आदरणीय दर्शकबिनहरू, यहाँहरू सबैजनालाई नमस्कार। म रबिन पि.एम। आज म लुम्बिनी प्रदेशको दाङ जिल्ला बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 4 गढीलेकमा आइपुगेको छु। विशेष गरी पुराना वयोवृद्धहरूका भनाइ अनुसार यस क्षेत्रमा बाइसे चौबिसे राज्यको पालामा काला राजाहरूले सयौं सेनाका साथमा यस ठाउँमा राज गरेर बसेका थिए। गढीलेक निकै नै महत्त्वपूर्ण ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। यो मेरो पछाडि यहाँहरूले साइडमा देखिरहनु भएको यो पर्खाल छ। यो पर्खाल सयौं वर्ष पुरानो पर्खाल हो। ढुङ्गा र माटोबाट मात्रै निर्माण गरिएको भए पनि यो पर्खालले सयौं वर्षको इतिहास बोकेको छ। राज गर्ने बेलामा राजाको साथमा सयौं सेनाहरूले दुश्मनहरूबाट बच्नको लागि र दुश्मनहरूले हमला गरिहालेमा उनीहरूको हमलाबाट सुरक्षित रहनको लागि यो पर्खाल निर्माण गरेका थिए। धेरै पुराना मानिसहरूको भनाइ छ। यो पर्खालको झन्डै 100 मिटर जति लम्बाइ छ। आकर्षक र कलात्मक ढङ्गले यो पर्खालको निर्माण गरिएको छ। आजको भिडियो यो ऐतिहासिक महत्त्व बोकेको गढीलेकको बारेमा हुनेछ। यो चाहिँ गएको वर्ष यस क्षेत्रको संरक्षण गर्ने भनेर स्थानीय निकायले केही बजेट विनियोजन गरेको थियो र यस क्षेत्रको स्थानीयहरूले यसको उत्खनन र संरक्षण गर्नको लागि चाहिँ झाडीहरू सरसफाइ गर्ने क्रममा यो फलामको चाहिँ यो टुक्राहरू भेटिएको थियो र यो चाहिँ त्यति बेलाको यो पुरानो काठहरूमा ठोकिएको, जसरी हामीले अहिले काठबाट बनेका सामग्रीहरू बनाउनको लागि चाहिँ काँटीहरूको युज गर्छौँ, त्यसै गरी यो ठुला ठुला निरालहरू, थामहरू जस्ता काठहरूमा यो ठोकिएको यो फलाम हो। हेर्नुहोस्, यो खिया लागेर चाहिँ यस्तो सानो बनेको छ। म चाहिँ तपाईँलाई यो अलिकति संरक्षणको अभावमा चाहिँ अहिले यहाँ धेरै झारहरू उम्रिएको रहेछ। यसमा पहिलेको मान्छेहरू यति कलात्मक थिए र यति निपुण थिए हुँदो रहेछन् भन्ने कुराको पनि यसबाट चाहिँ स्पष्ट दृष्टान्त दिन सकिन्छ। यो पर्खाल हेर्नुहोस्, यो अहिलेको मान्छेले लगाएको पर्खाल होइन, यो सयौँ वर्ष पहिले लगाइएको पर्खालहरू हो र अहिले यो संरक्षणको अभावमा यी जङ्गलहरू उम्रिएर यो हेर्नुहोस्, यो चाहिँ सयौँ वर्ष पहिले लगाइएकै पर्खालहरू हो। टाइपले चाहिँ यो काठहरू आएको छ है, यो चाहिँ मसीहरू जस्तो, अनि यो चाहिँ यसरी तेर्सरी पनि बिछाइएको छ। यहाँ चाहिँ काठ चाहिँ अलिक भित्र पनि छ, चाहिँ यो काठ चाहिँ अलिकति यो भित्र पनि यो यहाँ हेर्न सक्नुहुन्छ, यो काठ चाहिँ ढुङ्गाहरूले चापेको छ। यो काठ चाहिँ यसरी तेर्सरी यो लामै छ, यो काठ चाहिँ पुरिएको छ। यो काठको माथिबाट यो काठको माथिबाट चाहिँ अरू थुप्रै काठहरू पनि छ। यो सयौँ वर्ष पहिले यो यहाँ दरबारमा प्रयोग गरिएको काठ यो उत्खननको क्रममा देखिएको छ। यो चाहिँ गढीलेक पर्यटकीय हिसाबले किन पनि महत्त्वपूर्ण छ भने दक्षिण एसियाकै दोस्रो ठुलो उपत्यका भनेर चिनिने दाङ उपत्यकादेखि लिएर अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी, अपी, जलजला जस्ता उच्च हिम श्रृङ्खलाहरूको पनि यस ठाउँबाट दृश्य अवलोकन गर्न सकिने भएकाले पनि यो पर्यटकीय हिसाबले अति महत्त्वपूर्ण मानिन्छ। त्यति मात्रै होइन, हावापानीको हिसाबले र भौगोलिक हिसाबले पहाडी क्षेत्र भएकोले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। वैशाख जेठको बेलामा यहाँ काफल, ऐसेलु जस्ता फलफुलहरू पाइने भएकाले पनि यस क्षेत्रमा केही स्थानीय पर्यटकहरूको आवागमन भने हुन्छ। त्यसैगरी फागुन चैतको बेलामा पहाडमा लाली गुराँस प्रशस्त मात्रामा पाइने भएकोले यस क्षेत्रमा पनि लाली गुराँसको दृश्य अवलोकन गर्नको लागि केही आन्तरिक पर्यटकहरू आउने गरेको देखिन्छ। यस क्षेत्रमा 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा तत्कालीन माओवादीले आफ्नो प्रचार प्रसार र आफ्नो सूचना सन्देशहरूको लागि प्रयोग गर्ने गरेको रेडियो गणतन्त्र पनि यस ठाउँबाट केही समय सञ्चालनमा ल्याइएको थियो। राज्य पक्ष र तत्कालीन माओवादी बीच विस्तृत शान्ति सम्झौतापछि लामो समयसम्म यस क्षेत्रमा स्टेसन स्थापना गरी रेडियो गणतन्त्र पनि सञ्चालन गरिएको थियो। यस्तो महत्त्वपूर्ण ऐतिहासिक ठाउँलाई राज्यले संरक्षण गरेर ऐतिहासिक सङ्ग्रहालय सँगसँगै पर्यटनको हिसाबले एकदमै महत्त्वपूर्ण हिसाबले हेर्नुपर्ने हो।
तर पनि यो ठाउँ अझै पनि गुमनाम जस्तै छ। यो ठाउँ अझै पनि ओझेलमा छ। उचित संरक्षण र प्रचार प्रसारको अभावमा यो ठाउँले आफ्नो परिचय दिन सकिरहेको छैन। गढीलेक क्षेत्र ऐतिहासिक महत्त्व बोकेको ठाउँ मात्र नभएर पर्यटकीय गन्तव्यको हिसाबले पनि यहाँ प्रचुर मात्रामा सम्भावनाहरू रहेकोले राज्यले उचित लगानी, संरक्षण र चासो दिन सके आन्तरिक पर्यटक मात्र होइन, बाहिरी पर्यटकहरूलाई पनि भित्र्याउन सक्ने सम्भावना रहेको छ। आज चाहिँ अलिकति मौसम बादल लागेको छ, अलिकति क्लाउडी छ, त्यसकारण अलिअलि हिमशृङ्खलाहरू चाहिँ देखिरहेको छ। र हामीले मौसम क्लियर गरेको बेलामा चाहिँ उच्च हिमशृङ्खलाहरू मजाले यहाँबाट धेरै हिमशृङ्खलाहरू दृश्यावलोकन गर्न सक्छौँ। यसरी यहाँ प्युठानका धेरै भूभागहरू देखिन्छ। यसरी हेर्दै गयो भने हामीले प्युठानको झिमरुक उपत्यकाको पनि केही भाग देख्न सक्छौँ। त्यसै गरी पर्यटकीय क्षेत्र दियालना, माल्लारानी जस्ता ठाउँहरू पनि दृश्यावलोकन गर्न सक्छौँ। यो दृश्य चाहिँ गढीलेकको उत्तरतर्फको दृश्यहरू हो। यहाँ चाहिँ एकदमै पहाड कन्दराहरू देखिन्छ र यहाँबाट क्षितिज देखिन्छ। सबैभन्दा पारी क्षितिजको मुनि चाहिँ देउखुरी उपत्यका पर्दछ। यो चाहिँ यस क्षेत्रबाट जिल्ला सदरमुकाम घोराई जाने घोराई मुर्कुटी सडक खण्ड हो र यहाँबाट दाङ उपत्यकाको 95% भन्दा बढी उपत्यका दृश्य अवलोकन गर्न सकिन्छ। यो चाहिँ गढीलेक क्षेत्रको क्षेत्रफल चाहिँ यही हो। तपाईँले देख्नुभएको छ यो जुन सम्मो चौर जस्तो भूभाग छ, यति नै हो यसको क्षेत्रफल चाहिँ। धेरै ठुलो पनि छैन, तर टपमा आएर एकदम सम्मो भूभाग छ। यहाँ चाहिँ धेरै जङ्गलहरू उम्रिएको छ, यसलाई संरक्षण गर्न पर्ने देखिन्छ। यो चाहिँ दक्षिणतिरको भूभाग हो। यो दक्षिणतिरको प्लेन एरिया कति छ त? यहाँ तल चाहिँ तपाईँको बाटो छ। यो चाहिँ पर्खाल देख्नु भएको छ, यो चाहिँ यसको बाउन्ड्री हो, यो गढी क्षेत्रको बाउन्ड्री चाहिँ गढी लेकबाट देखिने पश्चिमतर्फको दृश्यावलोकन हो दर्शकहरू। खास गरी मैले यो भिडियोमा फोकस गर्न खोजेको र यो किन चाहिँ ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो भन्दाखेरि चाहिँ यहाँबाट तपाईँले देखिरहनु भएको छ यो पर्खाल चाहिँ एकदमै सयौँ वर्ष पुरानो पर्खाल हो। यो चाहिँ धेरै वर्ष पुरानो इतिहास बोकेको पर्खाल चाहिँ हो यो। तपाईँ यहीँ आएर दृश्य अवलोकन पनि गर्न सक्नुहुन्छ। यो पर्खाल चाहिँ यसरी उनीहरूले दुश्मनबाट सुरक्षित रहनको लागि त्यति बेलाको सेनाहरूले चाहिँ निर्माण गरे।